उप प्रधानमन्त्री उपेन्द्र यादव, उपेन्द्र यादवको घरभित्र गएर कुनै उपेन्द्र यादव तिमीले खाना खायो कि नै भनेर सोधेका छैनन् सुशील पाण्डेले।
यस्ता मान्छेलाई एक मिनट पनि पदमा बस्ने नैतिक अधिकार छैन।
जब भ्रष्टाचारको प्रश्न सुशील पाण्डेजीले सोध्नुभयो तब तपाईँको यो कार्यक्रम बन्द गर्नुहोस्, यो बन्द गर्नुहोस् भनेर आदेश दिनुभयो।
नेपालका नागरिकभन्दा शक्तिशाली ती दुई चारजना तपाईँको अरेङ्गालहरू झुम्टा गाम्टा भएका झोलेहरू छैनन् यहाँ।
रुबुशा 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 सृजनाले सजाऊ सुन्दर संसार।
सर नमस्कार।
नमस्कार हजुर।
भर्खरै सामाजिक सञ्जालमा एकदमै भाइरल विषय उप प्रधानमन्त्री उपेन्द्र यादव र सुशील पाण्डेबीच भएको अन्तर्वार्तामा कतिले सुशील पाण्डेले मर्यादा पालना गरेनन् भनिरहेका छन्, कतिले उपेन्द्र यादवको गल्ती भनिरहेका छन्। तपाईँ यसबारेमा के भन्नुहुन्छ?
सुशील पाण्डेले मर्यादा पालन गरेका छैन भने कसरी भन्न सकिन्छ? एउटा उप प्रधानमन्त्रीलाई भ्रष्टाचार कहिले कन्ट्रोल गरेर म सोध्न नपाउने, औषधि कहिले पुर्याउँछ सोध्न नपाउने, तपाईँको पार्टीले के गर्छ भनेर सोध्न नपाउने भने इन्टरभ्यूमा किन आएको? जवाब दिनुपर्छ कि पर्दैन? सुशील पाण्डे कहीँ पनि अराजक देखिनु भएको छैन। उपेन्द्र यादवलाई नपचेको, उपेन्द्र यादवलाई देशमा हङ्गामा गर्नु छ, किनभने हिजो पनि गुन्डागर्दी गरेर तपाईँको अराजक बनाएरै आएका हुन्, आज पनि फेरि अराजक बनाउनलाई उनीहरूले खोजिरहेका छन्। त्यो अब नेपालका जनताले, हामी नागरिकले त्यसरी अब हुन दिँदैनौँ। अब एक हिसाबले भन्ने हो भने कुनै पनि क्यापासिटी नभएका भैँसी गोठालासम्म बन्ने मान्छेहरू देशको उप प्रधानमन्त्री भए समस्या त्यही हो। किनभने आफ्नो जवाब दिनुपर्छ, कुन विषयमा आफूले जवाब दिनुपर्छ भन्ने कुरा पनि थाहा छैन उपेन्द्र यादवलाई।
उपेन्द्र यादव उठेर हिँड्नुलाई चाहिँ
उठेर हिँड्नु भनेको त्यो अराजक नैतिक पतन भन्छ सिधै। उप प्रधानमन्त्री उपेन्द्र यादव, उपेन्द्र यादवको घरभित्र गएर कुनै उपेन्द्र यादव तिमीले खाना खायो कि नै भनेर सोधेका छैनन् सुशील पाण्डेले। देश र जनताको पैसा, देशको उप प्रधानमन्त्री त्यसको जवाब दिनुपर्छ, होइन भने राजीनामा दिएर चुप लाएर घर भैँसी गोठालो बस्नुपर्छ। किनभने सही ठाउँमा सही मान्छे जानु पर्यो नि। अब औषधि कहिले पुग्दैछ भने बिस्तारै पुग्दैछ। उपेन्द्र यादवलाई झाडा पखाला लागोस् न, अनि हामी बिस्तारै औषधि लिन्छौँ, थाहा हुन्छ त्यस पछाडि के हुन्छ।
अन्तर्वार्तापछि सुशील पाण्डेलाई विभिन्न धम्कीहरू पनि आएको छ।
धम्की दिने त गुन्डाको अराजकतावादी हो, त्यो धम्की दिनेलाई आऊ भन न, सडकमा आऊ भन न, हामी नेपाली जनता हौँ। नेपालका नागरिकभन्दा शक्तिशाली ती दुई चारजना तपाईँको अरेङ्गालहरू झुम्टा गाम्टा भएका झोलेहरू छैनन् यहाँ, नेपालका जनता पनि छन्।
कार्यालयमा तोडफोड पनि भएको।
कार्यालयमा तोडफोड गर्नु भने उपेन्द्र यादवलाई त्यही केसमा तपाईँको फसाएर उसलाई सिधै जेल हाल्नुपर्छ। कार्यालय तोडफोड गर्न पाइन्छ? पत्रकारको तपाईँको जवाबको हैसियत राख्न नसक्ने गोठालाहरूले, गोठाला भन्दा नि हुन्छ, केही फरक पर्दैन। गोठालाहरू धेरै राम्रा हुन्छन्, कमसेकम त्यो क्षेत्रको त नलेज हुन्छ। उप प्रधानमन्त्री पछि उप प्रधानले के बोल्नुपर्छ नि थाहा छैन, अझ आएर कार्यकर्ता उचाल्ने। अब के गर्नु, देशमा विधिको शासन छैन। विधिको शासन भए त्यस्ता कार्यकर्ताका खुट्टा भाँचे भए हुन्थ्यो प्रहरीले, केही फरक पर्दैन। ल्याएर कानुनी कारबाही कटघरामा हाल सालेर 10 देखि 15 वर्षभित्र ठास, त्यसपछि थाहा हुन्छ देशको अवस्था। आफ्नो नेताले बोल्न सक्दैन, केही गर्न सक्दैन। आफ्नो नेता के को नेताहरू पैसा खाएर त आन्दोलन गर्न गएका हुन् तिनीहरू। के लाग्छ भने देश र जनताका हितमा बोलिरहँदाखेरि उपेन्द्र यादवले गरेका गलत कामको पनि विरोध गर्न नसक्नु त्यो मानसिकता र मानवता हुँदैन। त्यही मान्छे हुन् जब राजा ज्ञानेन्द्रले गद्दी छोड्दाखेरि गएर कुर्सीमा ट्याक्क बस्ने। त्यस्ता अराजक गतिविधि भएका मान्छेले के सिक्छन्? जो पूर्व राजाको तपाईँको राजाको कुर्सीको पनि भ्यालु थाहा नभएका मान्छेहरू, उनीहरूबाट विकास होला, उनीहरूबाट केही होला भन्ने चाहिँ परिकल्पना गर्न सकिँदैन। अन्धभक्त भन्दा हुन्छ।
सरकारले मिडियाहरूलाई नियन्त्रण गर्ने भनेर मिडिया विधेयक निकालेको छ यति बेला, के भन्नुहुन्छ तपाईँ?
मिडिया विधेयक राष्ट्रघात यो सरकारलाई तानाशाहीवादी हो। कसरी भने म स्पष्ट भन्न, एउटा तपाईँको न्युज लेखेकै, एउटा न्युज लेखेकै भरमा मिडियामाथि कारवाही गर्नु, अझ नेपालको स्वतन्त्र यो पत्रकारिता निकायलाई आफ्नो तपाईँको सरकारको एउटा डिपार्टमेन्ट बनाउनु, सरकारको अन्डरमा राख्नु, योले के देखाउँछ भने, यसले के देखाउँछ भने वास्तवमा अराजक र तानाशाहीतिर गएको देखिन्छ। मिडिया काउन्सिल छुट्टै एउटा निकाय हो तपाईँको, अनि सरकार छुट्टै हो। सरकारले मिडियालाई कभर गर्यो भने त सकिगयो नि। अब सरकारको विरोधीमा कसैले लेख्यो या कसैले बोल्यो भने त्यसलाई कारवाही गर्ने भने त्यो अब कसैले बोल्नु भएन प्रचण्ड र केपीको विरुद्धमा। उनीहरूले चोरी गर्ने, अपराधी गर्ने, डाँका गर्ने, गुन्डागर्दी गर्ने, 50 वर्षको उमेरमा बिहे पनि गर्ने, 70-70 हजार जनताका छोराछोरीका टाउका पनि काट्ने, त्यही रगतको तपाईँको मासु बनाएर भुटेर खाने, अनि जनता ओह्रालेर मार्ने। अहिले अनि 50 वर्षको उमेरमा त्यो विश्वले गिज्याउने किसिमको तपाईँको विवाह गर्ने अनि त्यसको विरुद्धमा लेख्यो भनेपछि मिडियालाई कारबाही गर्ने, थुक्क हुतियारा हो भन्छु म। हिम्मत र तागत छैन भने देशमा यस्तो गर्नु हुँदैन। देशमा नागरिक भनेको म बारम्बार भन्छु, हाम्रा पुर्खाले आजेको देश हो यो। दुईजना अरिङ्गालको कुनै पनि योगदान छैन यो देश बनाउनलाई, दुई मात्रै छैन। देश बिगार्नलाई बरु उनीहरू योगदान छ, बनाउनलाई कुनै पनि छैन। उनीहरूले भन्दैमा यो हुँदैन, कुनै पनि हालतले पारित गर्न दिनु हुँदैन। यदि पारित भयो भने पछाडि यो सरकारका विरुद्धमा देशैभरि एकजुट हुन जरुरी छ। हस्, धन्यवाद।
यो अन्तर्वार्ताले अहिले नेपाली समाजमा एउटा तरङ्ग ल्याएको छ। त्यसको मुख्य पक्ष के छ भने उपप्रधानमन्त्री उपेन्द्र यादवज्यूले अन्तर्वार्ताको सुरुदेखि नै सुशील पाण्डेजीलाई विभिन्न किसिमका शब्दहरू प्रयोग गर्नुभयो, जुन शब्दहरू उचित थिएनन्। बकवास नगर्नुहोस्, अन्तर्वार्ता लिन तरिका भएन, अन्तर्वार्ता लिन सिक्नुहोस्, नउफ्रिनुहोस् जस्ता असान्दर्भिक र पत्रकारलाई नै इन्सल्ट गर्ने किसिमका शब्दहरू उहाँले प्रयोग गर्नुभयो। र अझ उहाँले के भन्नुभयो भने जब भ्रष्टाचारको प्रश्न सुशील पाण्डेजीले सोध्नुभयो तब तपाईँको यो कार्यक्रम बन्द गर्नुहोस्, यो बन्द गर्नुहोस् भनेर आदेश दिनुभयो। एउटा कार्यक्रममा अन्तर्वार्ता दिन जाने मन्त्रीले त्यो कार्यक्रमलाई बन्द गर्नुहोस् भनेर भन्न मिल्दैन, किनकि त्यो कार्यक्रम भनेको सुशील पाण्डेजीको कार्यक्रम होइन। उहाँले सिङ्गो नेपाल र नेपाली नागरिकलाई सरकारका धारणाहरू, सरकारका विचारहरू नागरिक समक्ष पुर्याउने एउटा माध्यम हो। त्यसैले सरकार र नागरिकको बिचमा चाहिँ मिडिया रहेको हुन्छ। त्यसले सुशील पाण्डेजीमाथि जुन किसिमको अभद्र शब्दहरू मन्त्रीजीले प्रयोग गर्नुभयो त्यो सुशीलजीमाथि होइन कि सिङ्गो नेपाली नागरिकमाथि प्रयोग गरेको। त्यसले मलाई एकदमै दुःख लागेको छ। हो, सुशीलजीले पनि तपाईँ मेरो प्रश्नको जवाफ दिन सक्नुहुन्न भने जानुहोस् भनेर भन्नुभयो, तर त्यो उहाँले कुन बेला भन्नुभयो भने तपाईँ यो बन्द गर्नुहोस् भनिसके पछाडि सुशीलजीले भन्नुभयो। सुशीलजीले बन्द गर्नुहोस् भन्नुभन्दा अगाडि त्यो शब्द भनेको भए सुशीलजीको गल्ती हुन्थ्यो, तर त्यो कार्यक्रम बन्द गर्नुहोस् भनेपछि सुशीलजीले जे भन्नुभयो मलाई लाग्छ सुशीलजीबाट गल्ती भएको छैन। त्यसैले मन्त्री, उपप्रधानमन्त्रीले सुशीलजीमाथि होइन कि सिङ्गो नेपाली नागरिकसँग अपोलोजी, क्षमा याचना गर्नुपर्छ। र अझ त्यति मात्रै नभएर उहाँले न्युज मिडियाकै कार्यालयमा वीरगन्जमा तोडफोड गराउने काम गर्नुभयो। त्यो भनेको मिडियालाई नै नसहने, सूचनाको अधिकारलाई नै नसहने र आफ्नो हैकम बमोजिमको मिडियाले प्रसारण गर्दैन भने मिडियामाथि नै आक्रमण गर्ने यो प्रवृत्ति भनेको चाहिँ निरङ्कुश प्रवृत्ति हो। उहाँले निरङ्कुश प्रवृत्ति देखाउनु भयो। त्यसैले उहाँले जे प्रवृत्ति देखाउनु भयो त्यो एकदमै दुःख लाग्दो छ। यसले मिडियालाई मात्रै नियन्त्रण गर्ने होइन कि सिङ्गो नेपाली नागरिकको अधिकार र स्वतन्त्रतालाई नियन्त्रण गर्छ। यस्ता किसिमका क्रियाकलापहरू सरकारले तत्कालै सच्याउनुपर्छ।
यो के हो भने पत्रकारलाई राज्यको चौथो अङ्ग भन्छ। पत्रकारले आफ्नो निजीका लागि यो बोलेको होइन, जनताको प्रश्न बोलेको। अहिले जनतालाई भ्रष्टाचार भएको छ, व्यतिथि भएको छ, त्यो कुरो उनले प्रश्न गर्नुभयो। प्रश्न गरेपछि जनताको प्रश्नको उत्तर मन्त्रीले दिनुपर्छ। किन ती मन्त्री आफ्नो निजी काममा होइनन्, उनी राज्यको तलब खाएको छ, राज्यको जिम्मेवारी लिएको छ। राज्यको जिम्मेवारी लिएपछि जनताले सोधेको प्रश्न दिनुपर्छ उत्तर। र उहाँलाई के लाग्यो भने भ्रष्टाचारको जुन प्रश्न गरे सुशील पाण्डेले, भ्रष्टाचारको प्रश्न गरेपछि भ्रष्टाचारको उहाँ उत्तर दिन नसक्ने अवस्थामा हुनुहुँदो रहेछ। त्यसैले यसमा चाहिँ बकवास भन्ने शब्द पहिले मन्त्रीले प्रयोग गरेको। यस्ता पत्रकार धेरै चाहिँ मैले भोगेँ, तपाईँ सिक्न जानुहोस् भनेर पत्रकारलाई हेला गर्नुभयो। यो उहाँले भनेको होइन, यो संसदमा जुन विचाराधीन उनीहरूले पेश गर्न आँटेको यो जुन विधेयक छ नि, पत्रकारको घाँटी निमोट्ने काममा उहाँहरू सक्रिय हुनुहुन्छ र त्यही घाँटी निखट्ने काममा चाहिँ यो जुन हाम्रो एबी न्युज टेलिभिजनको सुशील पाण्डेलाई तपाईँ बकवास गर्नुहुन्छ भनेर जुन तपाईँले उहाँले हप्काउनु भयो, यो उहाँले जुन पत्रकारलाई मात्रै अवहेलना गरे होइन, सम्पूर्ण नेपाली नागरिक आफ्नो मन्त्रीले जवाब पाउने, मन्त्रीबाट जवाब पाउने उसको अधिकार हो। माध्यम चाहिँ एउटा के हो भने पत्रिका हो। त्यसैले उहाँले नेपाल तमाम नेपालीहरूलाई र तमाम पत्रकारहरूलाई उहाँले अवहेलना गरेको छ। यस्ता मान्छेलाई एक मिनट पनि पदमा बस्ने नैतिक अधिकार छैन। उहाँले तुरुन्त जुन सरकारको उप प्रधानमन्त्री हुनुहुन्छ त्यो उप प्रधानमन्त्रीबाट उहाँले राजीनामा दिएर जनतासित के हो भने माफी माग्नुपर्छ।
पत्रकार सुशील पाण्डेलाई विभिन्न धम्कीहरू पनि आएका छन्।
होइन, यो धम्की त यो दुई तिहाईको धम्की हो। अहिले नेपाल चाहिँ सरकार, नेपाल सरकार अहिले के हो भने एउटा तानाशाही व्यवस्थामा गइरहेको छ, तानाशाही प्रक्रियामा गइरहेको छ।
कार्यालयमा तोडफोड पनि भएको।
र सञ्चार माध्यमको जुन सञ्चार अफिसलाई तोडफोड गर्नु, त्यो अफिस तोडफोड गर्नेलाई कारवाही गर्न नसक्नु, तिनलाई पक्राउ नगर्नु न पछाडिका कारण यो सरकारको संलग्नता छ। यो सरकारका के हो भने पैसा तिरेका गुन्डा गएका छन्, त्यसैले अहिलेसम्म उहाँलाई पक्रेको छैन। त्यसैले यसमा सरकारको संलग्नता भएको कारणले अब यो सरकारलाई जनता आफै उठेर जबसम्म हामी विस्थापित गर्दैनौँ, नेपालमा स्वतन्त्र प्रेस पनि रहँदैन, नेपाली जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रता पनि हुँदैन। यिनीहरूले अब नेपाललाई ग्यास च्याम्बर बनाएर मार्ने अवस्थामा के हो भने पुर्याइसकेका छन्।
सरकारले यति बेला मिडियालाई नियन्त्रण गर्न मिडिया विधेयक निकालेको छ। मिडिया विधेयकको आवश्यक छ होला?
होइन, यो के हो भने जनताको जुन पत्रकारको बोक्न पाउने अधिकार छ नि, यो व्यवस्था पत्रकारले ल्याइदिए। जसले यो व्यवस्था ल्याइदियो तिनीहरूकै घाँटी निमोट्नु भनेको अब यिनीहरूका के हो भने दशा लागेका। अब पत्रकार पनि सडकमा आएका छन्, तमाम नेपाली जनता सडकमा आएर यिनीहरूको विरुद्धमा यिनीहरूलाई विदा गरेन भने अब नेपाल बिस्तार बिस्तार अब भन्नु न, हाम्रो प्रधानमन्त्री तानाशाही व्यवस्था भएका देशमा जाँदैछन्। अब त्यो देशमा जुन पुगेर आयो भने त्यहाँ प्रतिपक्ष पनि छैन, स्वतन्त्र प्रेस पनि छैन। अब असल कम्युनिस्टको रूप अब यो सरकारले ल्याउँदैछ। यसलाई बच्नको लागि सडकमा जम्मै व्यवसायका मान्छे, अब अदालत पनि स्वतन्त्र रहेन, जम्मै पार्टीका कार्यकर्ता लगे, प्रेस स्वतन्त्र भएन, मान्छेले बोल्न पाउँदैन। हिजो रत्नपारका पार भत्काउँथे यिनीहरू, अहिले त्यो ठाउँमा त भेलै गर्न पाइँदैन। त्यसैले यसको एउटै औषधि भनेको के हो भने यो सरकार, यो व्यवस्था अब नेपालका र नेपालीका लागि काम छैन। यसको विकल्प अब नेपाली जनताले खोज्नुपर्छ।
अहिले वर्तमान सरकारको काम कारबाहीलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
अब यो खालि भ्रष्टाचारमा मात्रै लिप्त छ यो सरकार।
देशमा के हुँदैछ यति बेला?
अब यो भन्नुहोस् न, अराजक भइराखेको छ, निर्मला पन्तको हत्यारा पत्ता लाउँदैन, वाइट बडीको चाहिँ भ्रष्टाचारलाई छानबिन गर्दैन, प्रधानमन्त्री क्वार्टरको जग्गा पार्टीका महासचिवले किन्छ, त्यसलाई पनि कारवाही हुँदैन। भनेपछि अहिले तपाईँको भन्नुहोस् न, भ्रष्टाचार बाहेक केही पनि छैन। यो भ्रष्टाचारमा लिप्त छ। देशका तमाम सार्वजनिक सम्पत्ति, मठ मन्दिर यसले समाप्त पार्दैछ। अघि मलाई एउटा सूचना आएको थियो, ललितपुरको वडा नम्बर 13मा भएको एउटा गणेश मन्दिर पनि यो सरकारले भत्कायो। खालि क्रिस्चियनको बाटोमा चाहिँ के हो भने यो सरकार लागेको छ र नेपाली जनतालाई जुन बोल्न पाउने अधिकार त्यो यसले समाप्त पार्दैछ। मौकैमा यिनीहरूको विरुद्धमा हामी सडकमा गयौँ भने अब नेपालको भविष्य एकदम खराब छ।